सुम्निमा शिरमा राखेर मूलभूमि भोगेको।
सम्पूर्ण च्यानल।
धन्यवाद।
जस्तै आज तपाईँ धरान आइपुग्नु भएको छ, खास के को लागि आउनुभयो थोरै जानकारी गराउनु।
धन्यवाद भाइ। पहिलो कुरो त अलिकति म सच्याउँ जस्तो लाग्यो, म चर्चित चाहिँ छुइनँ अहिले होइन,
कुनै समयमा चर्चितै हुनुहुन्थ्यो, तपाईँको गीत नसुन्ने कमै होला।
त्यो चाहिँ हो। तर अहिले चर्चा भनेको चाहिँ अरू नै पछिका अरू भाइ बहिनीहरू चर्चामा हुनुहुन्छ होइन, तथापि ठिकै छ, त्यो शब्दलाई त्यस्तो छैन, मलाई त्यस्तो लागेको मात्र हो।
समयले अलिकति होला। हो। हो।
पूर्वाञ्चल भनौँ, पूर्व क्षेत्र भनौँ न, म बेला बेला आइरहन्छु। त यो सन्दर्भ चाहिँ मेरो गीतको दुईवटा गीतको सुटिङ, एउटा गीत ख्वालुङमा हामीले गीत सुटिङ सामान्य लिपसिङ, धेरै खर्चालु धेरै मोडल राखेर होइन, सामान्य लिपसिङ हामीले गऱ्यौँ। ख्वालुङ पनि छोपिएको रहेछ।
हो।
अनि दोस्रो दिन चाहिँ आज हामी एउटा गीत सांस्कृतिक विरासत थाम्नुपर्छ भन्ने गीत हामीले सुटिङ गऱ्यौँ र यो माथि साँगुरी गढी भेलेटार फेरि फेरि वरिपरि गऱ्यौँ। अनि यहाँ हाम्रो गीत चाहिँ मैले लेखेको, मैले सङ्गीत गरेको, म लगायतको हाम्रो रामकर राई, सुरज राई यहाँबाट होइन, उता काठमाडौँबाट पार्वती राई, राई नवीन, राजेन्द्र राई, सुशीला राई, पदम थुलुङ राई, मेनुका राई लगायतको हाम्रो ग्रुप गीत छ। र त्यो ग्रुप गीत चाहिँ सन्दर्भ चाहिँ हामी विविध खालका किराँतहरू भए पनि हाम्रो मूल जरो चाहिँ रुट चाहिँ एउटै हो। त्यसले गर्दाखेरि हामीले आफ्नो सांस्कृतिक विरासत चाहिँ सबै मिलेर गरौँ भन्ने उद्देश्य भएको गीत सुटिङ गर्ने सिलसिलामा हामी यहाँको, म चाहिँ यहाँ आएँ।
जस्तै सुम्निमा पारुहाङको लागि पनि केही आर्थिक सहयोग पनि लिएर आउनु भएको छ भन्ने सुन्यो।
त्यो पनि छ। मेरो सुम्निमा पारुहाङको जो यहाँ धरान उपमहानगरपालिकाको मेयर साहब चाहिँ उहाँको आह्वानमा, उहाँको पहलमा, उहाँको यो चाहिँ नि एउटा अभियानमा सबै संसारभरिका शुभचिन्तकहरूले सुम्निमा पारुहाङको एउटा वाबु डाँडामा ठुलो एउटा शालिग स्ट्याचु बनाउने कुरो चाहिँ अब सबैले सुनेकै हो। त्यसले गर्दाखेरि युएसएबाट, अमेरिकाबाट त्यहाँकै साथीभाइहरूले मलाई पैसाहरू के उठाएर पठाउनु भएको छ, अनि भोलि हस्तान्तरण गरिदिनु, उहाँको नाम पनि वाचन गरिदिनु भन्ने हिसाबले पनि आएको। भोलि चाहिँ जाउँ भनेर सोचेको छु।
जस्तै दाइ जीतेन राई भनिसकेपछि होइन, हाम्रो बाउ पुस्ता जस्तै लाग्छ हामीलाई। कति दशक भइसक्यो होला यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको तपाईँहरू?
दशक त अब धेरै भयो होला, अब सानैदेखि हो होइन, दशक त धेरै भयो, हिसाब किताब
4, 5, 6,
त्यस्तो होला, 4-5 चाहिँ 5 चाहिँ भनौँ न।
5 दशक अगाडिदेखि गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ। कस्ता कस्ता गीतहरू गाउनुभयो, कतिवटा जति गीतहरू गाउनुभयो, कति सङ्गीत गर्नुभयो होला तपाईँले?
अब मेरो गीतहरू चाहिँ यतिवटा छ चाहिँ मलाई पनि थाहा छैन होइन, अब भयो होला नि निकै, अब ठ्याक्कै म भन्न सक्दिनँ। तर मेरो गीतहरू विभिन्न खालका छन्, विभिन्न जनरको छ। अब कुनै कुनै सांस्कृतिक जागरणको गीतहरू छ होइन, र कुनै कुनै लोक परिवेशको गीतहरू छ, कुनै राष्ट्रिय गीतको छ, कुनै मानव अधिकारवादी छ, कुनै वातावरणीय गीतको छ, बालगीत छ, सबै भाषाभाषीको छ, सबै छ। धेरै भाषाभाषीको गीत पनि मैले गरेको छु। थुप्रै खालको गीतहरू छ मसँग।
पछिल्लो समय किराँती समुदायको गीतहरू अलिक बढी ल्याउनु भएको हो तपाईँले?
अनि म पछिल्लो समय भन्दाखेरि पनि किराँती समुदायको गीत उठान गर्ने चाहिँ पहिलो व्यक्ति हो म।
पहिलो व्यक्ति हुनुहुन्छ।
पछिल्लो नभनौँ, लगभग अहिले 30-32 वर्ष भइराखेको छ। जुन तपाईँले सुन्नुभएको होला, अब मट्टीको कसम सिरपर तिन चुलो तीर्थधाम हरबख दाइनो भैरव सुम्निमा पारुहाङ, यो गोपाल राईको शब्द हो।
यो किराँती
मेरो सङ्गीत मैले गाएँ र धेरैले पनि गाउने, रेकर्डिङमा अरू भाइ बहिनी हुनुहुन्छ है, तर अब साझा भएको छ यो। यो गीत गाएकै चाहिँ तपाईँको 26 वर्ष जति भयो होला।
यो पहिलो किराँती गीत भन्नु हामीलाई।
यो किराँती मट्टीको यो सुम्निमा पारुहाङ भन्ने शब्द सहितको गीत चाहिँ पहिलो, योभन्दा अर्को गीत चाहिँ छैन, बनेको छैन।
तपाईँले भनिहाल्नुभयो दाइ, यो गीत हामी अहिले सुन्न सक्छौँ जुन होइन अत्यन्तै चर्चित गीत पनि हो। यो गीत सदाबहार पनि होइन रहिरहन्छ लाग्छ हामीलाई। यो धरती जति जेल रहन्छ यो सुम्निमा पारुहाङ भन्ने गीत अवश्य पनि त्यतिन्जेल रहन्छ। दाइको होइन मुखबाट थोरै अलिकति सुन्न सक्छौँ हामी?
सकिन्छ, के नसुन्नु, अब गीत गाउने मान्छेलाई ठुलो कुरो भएन। यो लगायतको अरू भाषिक गीत पनि छ धेरै।
हो।
मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम, मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम, हर बखत दैलो भइरहन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ, सुम्निमा शिरमा राखेर मूलभूमि ढोगेको, सुम्निमा शिरमा राखेर मूलभूमि ढोगेको, आकाश जस्तै अनन्त पारुहाङ पूजेको, बाँचुन्जेल हामी मूलवासी तिनैका दर्शन तन, बाँचुन्जेल हामी मूलवासी तिनैका दर्शन तन, हर बखत दैलो भइरहुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। यति नै गाउँ है।
सङ्गीतमा लाग्दाखेरि एउटा होइन यहाँसम्म आउँछु, यही काम गर्छु भन्ने तपाईँहरूलाई थियो या लही लहीमा लाग्नुभयो गीत सङ्गीतमा, अनि कतिको बाधाहरू आए दाइ, यो थोरै अलिकति बताइदिनु न।
बाधाको त कुरो गरेर साध्य छैन होइन, तर म यसरी मैले गीत गाए बापत, गीत लेखे बापत, सङ्गीत गरे बापत मैले यो गर्छु भनेर लाग्यो होइन। म चाहिँ मैले अघि पनि भने मलाई इच्छा लाग्यो, रहर लाग्यो, त्यो रहरसँगै मैले एउटा चेतना, विवेक मैले त्यहाँ खर्च गरेँ, त्यहाँ सम्प्रेषण गरेँ।
रहर।
त्यसो भएको कारणले म यहीबाट म यसो गर्छु, यहीबाट जीवन जिन्दगी चलाउँछु, यहीबाट घरबार चलाउँछु होइन, सबै कुरो गर्छु भनेर म लाग्यो होइन। म सोखले गर्ने मान्छे हो। मलाई जति मनपर्छ त्यो गर्छु, मनपर्छ त्यो गीत लेख्छु, मनपर्छ त्यो गीत गाउँछु। त्यसो हुनाले अब यो यसरी हुन्छ होइन, तपाईँहरूसँग मेरो भेट हुन्छ, तपाईँहरूसित युट्युब च्यानलका साथीहरूले मलाई सोध्नुहुन्छ, त्यो मलाई थाहा थिएन पनि र यो मलाई नभइकन लाग्यो हो। म रेडियो नेपालमा पनि म त्यसरी नै गाएँ, सोखले गाएँ, स्वर परीक्षा गरेँ, त्यहाँ 12 वर्ष म्युजिक डाइरेक्टर भएर काम गरेँ रेडियो नेपालमा। त्यहाँ थुप्रै कति गीतहरू सङ्गीत गरियो होला, कति गीतहरू अरूको सहायक गाइयो होला, कति आफ्नै गाइयो होला, सहगायक भइयो होला, त्यो छुट्टै छ। अर्को कुरो जो तपाईँले स्ट्रगलको कुरा गर्नुभएको छ, त्यो बेला एउटा मात्र रेडियो नेपाल थियो, जस्तो टिभी थिएन, जस्तो एफएम रेडियोहरू थिएन, कुनै च्यानलहरू थिएन, टिभी नेपाल टेलिभिजन खुलेको पनि थिएन कि।
हजुर। हो। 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 हो।
त्यहाँदेखि रेडियो नेपालबाट गीत बज्नु नै सबैभन्दा ठुलो हुन्थ्यो। र त्यतिखेर यही किसिमको बडो गौरव जस्तो कथा जस्तो हुन्छ। हामीले गीत गाउँदाखेरि 30-35 रुपियाँ पाउँथ्यौँ हामीले।
पारिश्रमिक।
रेडियो नेपालमा गीत प्रसारण गरे बापत स्वर परीक्षा पास गरिसकेपछि रेडियो नेपालले स्वर परीक्षा उत्तीर्ण गरेको मान्छेलाई डेटको लिस्टिङ गरिसकेपछि चाहिँ गीत ओके भयो भने त गाउन सकेन भने त अर्को पाउँदैन थियो।
हजुर।
गीत ओके भइसकेपछि चाहिँ 30, 35, 40 रुपियाँ पारिश्रमिक त्यसरी बाट सुरु गरेको। त्यतिखेर अब धेरै सिनियर म्युजिसियनहरू हामीले काम गऱ्यौँ, सिनियर कलाकारसँग, नाति काजीसँग पनि मैले काम गरेँ, तारादेवीहरूसँग उहाँको अन्डरमा पनि मैले काम गरेँ। यो एकदमै एउटा अपर्च्युनिटी हो त्यो। त्यतिखेर धेरै दुःख थियो।
कस्ता कस्ता समयहरू पार गर्दै आउनुभयो दाइ? पहिले सिँढी चक्काहरू थिए होइन, पछि त्यो विस्थापित हुँदै आयो, अहिले त झन् साह्रो अब होइन मोबाइल हात हातमै आइसकेको अवस्था। त्यो समय र अहिलेको समयमा कतिको फरक पाउनुहुन्छ?
त्यही त, अब त्यो चाहिँ मात्रै एउटा सुन्ने भनेको रेडियो नेपाल थियो। मैले सुन्दाखेरि रेडियो नेपाल थियो र मैले सुनेकै भरमा गीत कण्ठ गर्नु पर्थ्यो। कहिले बज्छ गीतको लय कण्ठ गर्नुको लागि, शब्द कण्ठ गर्नको लागि नहुने, एकचोटि सुन्यो अनि त्यो गीत फेरि कहिले फेरि प्रसारण हुन्छ, अनि त्यसरी कण्ठ हुने चलन थियो कि अहिले जस्तो कसेटहरू घुमाउँदै अथवा यस्तो सुविधाहरू थिएन नि, होइन?
ऋण नहुने फेरि।
र त्यो समय थियो र त्यस्तो बेला रेडियो नेपाल एउटै मात्रै थियो र हामी स्वर परीक्षा दिनको लागि 3टा गीतहरू गाउनु पर्थ्यो स्वर परीक्षा उत्तीर्णको लागि। अनि उत्तीर्ण गरिसकेपछि वर्षमा एउटा दुईवटा गीतहरू गाउनु पाउँथ्यो होला, होइन, त्यो मागे बापत। अनि स्वर त हुनै पर्यो, शब्द पनि हुनु पर्यो, अनि शब्द पनि पास हुनु पर्यो, सङ्गीत पनि पास हुनु पर्यो। त्यसरी हामीले गाउँथ्यौँ र रेडियो नेपालभन्दा अर्को विकल्प पनि थिएन। र सबैभन्दा रेडियो नेपालबाट गीत बज्नु नै अत्यन्त ठुलो अनुभूति हुन्थ्यो कि। म रेडियो नेपाल जानुभन्दा पहिला मैले स्टेजहरू गाउँथेँ जस्तै थुप्रै 34-35 सालदेखि हामीले अलिकति प्रगतिवादी गीतहरू गायौँ, थुप्रै गायौँ। म यो धरानको महेन्द्र क्याम्पसमा पढेको म त्यतिखेर। अनि म यहाँ ब्लाइन्ड स्कुल, अन्धा स्कुल भन्छ नि, त्यहाँ बाँझो माथि, पहिला त माथि जनपदमा थियो, अनि बाँझोघरमा थियो, सर्यो, त्यहाँबाट मैले गीत गाउन थालेको।
हो।
त्यतिखेर पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, किनभने बहुदलीय व्यवस्था हारेर फेरि सुधारेको पञ्चायत व्यवस्था आइसकेको थियो क्या। अनि त्यतिखेर मैले गीत गाउँदाखेरि त्यतिखेर 42 सालतिर हो कि जस्तो लाग्छ, धनकुटामा राजा सवारी भएको थियो, वीरेन्द्र राजा त्यति तत्कालीन। अनि त्यतिखेर देश सेवा हुँदैन कसैको, रातो रगत सबै नै एकै भन्ने शब्द थियो। त्यो चाहिँ सानो हाम्रो मेरो विद्यार्थी कृष्णभक्त राई भाइहरू थियो धनकुटाकै, र उनीहरूलाई गाउन लगाएर चाहिँ म त्यहाँ रेडियो नेपाल धनकुटामा गएको थिएँ।
हजुर।
र त्यो गीत सुनिसकेपछि चाहिँ अब राजा त्यति तत्कालीन राजा वीरेन्द्रको पछि लागेका मान्छेहरूले मलाई जेल हाल्ने भयो, गोली ठोक्ने भयो, दमन गर्ने भयो, एरेस्ट गर्ने भयो। अनि म चाहिँ विस्थापित भएँ। विस्थापित भएर काठमाडौँ पुगेँ। काठमाडौँ पुगिसकेपछि चाहिँ म एक वर्ष भूमिगत रहेँ। त्यसपछि मैले स्वर परीक्षा पास गरेको थिएँ मैले। त्यसपछि नामहरू पनि मैले परिवर्तन गरेर गाउन थालेको। जीतेन्द्र राई भन्दा अगाडि अरू नै नाम थियो, जितेन्द्र थियो, जीतेन्द्र भन्ने नाम त्यसरी मैले चेन्ज गरेको। त्यो एउटा त्यो युगको, त्यो बेलाको समयको स्मरण हो।
फेरि तपाईँको अत्यन्तै धेरै चर्चित गीतहरू छ, हामीले होइन कैयौँ अगाडिदेखि नै सुनेर आएका, साउने भेला होइन उर्लेर आउँदा त्यो उड्दै आयो हवाई जहाज भन्ने टाइपका गीतहरू पनि धेरै छन्, पूर्वेली गीतहरू। एउटा पुरानो गीत तपाईँको होइन आवाजमा सुनौँ आज।
त्यो पनि भयो। आज हामीले रेकर्ड गऱ्यौँ नि, आज सुटिङ गऱ्यौँ नि, त्यो गीत सुनाइदिउँ
हुन्छ, त्यो हुन्छ।
शब्दको। मूलजरा एउटै किराँती कुलको आगा छन् अनेका, मुन्दुमले सधैँ बाँधेर राखौँ किराँती समाज।
सेवा ओ सेवा पारुहाङ सेवा सेवा ओ सेवा सुम्निमा सेवा। यो चाहिँ के छ भने मूल जरा रुट चाहिँ एउटा हो, यसको हाँगा बिगाहरू पातहरू थुप्रै छ, मूल जराको शाखा जराहरू प्रशाखा थुप्रै छ भन्ने गीत चाहिँ आज हामीले भयो होइन।
छायाङ्कन भइसक्यो भने के छ?
त्यो गीत सुनाएँ। अब तपाईँले भने जस्तो पुरानो गीतहरू थुप्रै छ मेरो, अलिकति अब फोक जनरको होइन, लोक बेसको गीतहरू छ, त्यो साउने बेलाको मालिङ्गो काटिन्जे बिनाय बाजाहरू एकदम यो सबैले सुनेको मालिङ्गो काट सुनाइ त।
हो हो नि, हो, ओके, हुन्छ
मालिङ्गो काटिनी लै बिनायो बाजा, मालिङ्गो काटिनी लै बिनायो बाजा, कर्दैले कपेर एनी हजुर, कर्दैले कपेर एनी हजुर, भेटघाटै हुँदा नि लै बोलचालै भयो, भेटघाटै हुँदा नि लै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुर, लाउ माया हाँसेर एनी हजुर। यति यति।
यिनै गीतहरूको होइन आसपास फेरिफेरिका गीतहरू चाहिँ अत्यन्तै धेरै चलेका जस्तो लाग्छ हामीलाई पनि दाइ। जस्तै यो गीत सङ्गीत भन्ने बित्तिकै यतिखेर अहिले होइन डिजिटलको युगमा आउँदाखेरि केही रोयल्टी भन्ने चिजहरू पनि छ गीतकार सङ्गीतकार गायकहरूलाई। यो सिस्टमहरू चाहिँ कस्तो छ दाइ अहिले? तपाईँहरूलाई कतिको सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि हुनुहुन्छ कि यो क्षेत्रमा चाहिँ?
अब यो कुरा पनि अलिकति जटिल कुरै हो। अब असन्तुष्टि छ भनौँ भने पनि असन्तुष्टि गरेर पनि अघि मैले विषय प्रवेश गरिसकेँ कि मैले गीत गाए बापत मैले यो रोयल्टी पाउँछु, यो गर्छु, मैले यो घर बनाउँछु भनेर लागेको होइन।
हो
अहिले अब प्रविधिले नयाँ नयाँ एउटा टेक्नोलोजीले हामीलाई सुविधा दियो र हाम्रो गीतहरू कसैले बेचेर खाँदाखेरि चाहिँ दुःख लाग्ने कुरा भयो होइन।
हो हो।
तर हामीले पाउनुपर्ने कुरा नपाएकोमा एउटा पक्ष होला, तर अब चित्तै दुखाएर पनि हुँदैन, केही चाहिँ सन्तुष्टै छु म, जति प्राप्त गरेको छु अलिअलि पाइराखेको छु, त्यस्तो हुन्छ।
लगभग हामी अब अन्त्य अन्त्यमा छौँ। जस्तै यतिखेर धरानका मेयर हर्क साम्पाङको पनि केही कुराकानी गरौँ, निकै चर्चित हुनुहुन्छ अहिले। चुनाव पनि इलामको परिणामहरू लगभग आइसक्न लागेको पनि अवस्था छ। कस्तो लाग्छ दाइ तपाईँ एउटा कलाकारिताको क्षेत्रदेखि हेर्दा राजनैतिक विधा होइन, यहाँ उहाँले एउटा मेयर भइसकेपछि एउटा तहल्कै मचाए विश्वव्यापी, हर्क साम्पाङज्यू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब उहाँ यस्तो उस्तो म केही पनि भन्दिनँ होइन। उहाँले जुन अभियान चाल्नु भएको छ, गर्नु भएको छ, त्यो मानवीय कुरा हो। पानी जो ल्याउनु भयो उहाँ कोकाबाट कति दिन, 98 दिन लगाएर ल्याउनु भयो।
98 दिनमा।
यो चाहिँ पानी एकदमै मानिसलाई मात्र होइन कि सबै पशु पन्छी चराचुरुङ्गी अथवा कीटपतङ्गलाई पानी चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदम महत्त्वपूर्ण कुरा हो।
हो।
यो पानी कसले खुवायो कसले लियो भन्ने कुरा भन्दा पनि पानीको त्यति भ्यालु छ क्या। तर अब त्यो कुरोमा एकदमै उहाँलाई एप्रिसिएट गर्छु, एकदमै राम्रो गर्नुभएको छ। हामीले बाहिर हेर्दा त्यो देखिने हो नि त, यहाँको धराने जनताले के महसुस गर्नुभएको छ, के गर्नुभएको छ, त्यो फरक कुरा हो। तर बाहिरबाट हेर्दाखेरि पानी ल्याउनु भयो, यहाँको विभिन्न गार्डनिङहरू गर्नुभएको छ होइन बजारमा, अनि यो लागु पदार्थहरूको बारेमा पनि गर्नुभएको छ, अभियान चलाउनु भएको छ। यो एकदमै राम्रो कुरा हो। अब मानवीय कुरा गरेको कुरामा हामी सबैले साथ दिनुपर्छ भन्छु। किनभने म कुनै कुनै बेला यसो हेर्छु, म अस्ति त्यो पाइप आगो लागेको देखेँ।
हो।
र त्यो पाइप आगो लाग्यो, त्यो संयोगले लाग्यो होला, खडेरी मतलब कुनैले आगो लगाइदियो लाग्यो, ठिक छ। तर त्यो पनि एउटा यसले लगायो भन्ने त हामीलाई थाहा भएन, तर लाग्नु हुँदैन, त्यो दुःखद कुरा भयो। त्यति मात्र होइन कि त्यो पाइप काटेको देखियो, खुकुरीले दुई टुक्रा पारेको देखियो, प्वाल पारेको देखियो, यो चाहिँ एकदम दुःखद कुरा हो।
हो,
तर त्यो आएको पानीले धरानमा बसोबास गर्ने सबै वर्गका, सबै जातिका, सबै धर्मका, सबै उमेरका, सबै लिङ्गका, सबै आस्था र विश्वास, सबै पार्टीको पनि, पार्टी भन्ने कुरो त भोलि हुन्छ नरहनु सक्छ, आज एउटा पार्टी छ भने भोलि अर्को पार्टी हुनसक्छ, त्यो पनि हुने कुरा हो।
सबै पार्टीका पनि भन्नु। हो,
तर सबैले सबै खालका पशुपन्छीले खाने पानी हो, सबै प्राणीले खाने पानी हो। त्यो पाइप काटेको चाहिँ गलत हो नि त। र त्यो काटेको पाइप चाहिँ सबै मानिसले गलत भन्नु सक्नुपर्छ क्या, त्यो सकेको देखिँदैन होइन। यो चाहिँ दुःखद कुरा हो। बाँकी अरू मैले अब धरानको मेयर साहबलाई यो भएन त्यो भएन भनेर मैले भन्नु केही पनि छैन। उहाँ आफै अभियानमा लाग्नु भएको हो होइन, लागिरहनु भएको छ नि, धरान जनताले गर्नुहुन्छ। तर त्यस्तो मानवीय कामहरू उहाँले उठाउनु भयो एकदमै। यो आज यो वाबु डाँडामा, चिन्डे डाँडा भन्थ्यो वास्तवमा, पहिला त वाबु डाँडा रहेछ, वाबु भनेको चिन्डो हो।
चिन्ने डाँडा, बाबु डाँडा हो, हो।
त्यो पहिला मैले सुनेको, अब त तपाईँहरू धरानको मान्छेलाई त्यो त थाहा हुनसक्छ। त्यो एउटा पहिला नै राईहरूले धेरै अगाडि नै एउटा स्थापना गरेको थियो अरे त्यहाँ वाबु राखेर। तर वाबुलाई चाहिँ सबैले भनेर चिन्डो राख्यो, चिन्डे चिन्डे भयो। त्यो कुरो पनि करेक्सन गर्नुपर्छ भन्नु मेरो आग्रह हो होइन। वाबु डाँडा भन्दाखेरि सबभन्दा राम्रो बेटर हुन्छ, किनभने त्यस आधारमा नामाकरण भएको हो नि त त्यो। अनि त्यो ठाउँमा सुम्निमा पारुहाङको स्ट्याचु निर्माण अभियान छ, त्यो एकदम प्रशंसनीय छ मेरो तर्फबाट। मैले देख्दाखेरि चाहिँ अब कतिले भन्दो हो सुम्निमा पारुहाङको एउटा आस्था र विश्वासको प्रति होइन, सुपर नेचर, सुपर पावर अथवा कुनै सृष्टिकर्ता जो जे भने पनि कसैले मूर्ति पूजा गर्नु हुँदैन भन्ने कुरा पनि लाग्ला भन्ला। तर के छ भन्नुहुन्छ भने यसको बारेमा चाहिँ एक दुईवटा कुरा, जसमा सबैभन्दा मैले गौतम बुद्ध भेटेको होइन, जानेको पनि होइन, तर मैले सुनेको चाहिँ सबैभन्दा गौतम बुद्ध चाहिँ मूर्ति स्थापना गरेर त्यो पूजा गर्नु, मूर्ति मान्नुपर्छ भन्ने विपरीत हुनुहुन्थ्यो अरे। तर सबैभन्दा संसारमा ठुलो मूर्ति चाहिँ गौतम बुद्धको छ। त्यसो भएको कारणले सुम्निमा पारुहाङको एउटा आस्था र विश्वासको लागि त्यो परिकल्पना भयो, त्यो कामहरू भइराखेको छ। त्यो झट्ट हेर्दाखेरि किराँत समुदायको, अझ राई समुदायको हो कि जस्तो भन्ने लाग्छ, तर वास्तवमा त्यो सुम्निमा पारुहाङ सबै नेपालीको त हुँदै हो र त्यो भविष्यमा गएर त्यो संसारको हुन्छ, त्यो एउटा हेरिटेज भन्छ त्यो होइन, इन्टान्जिबल टान्जिबल हेरिटेज, मूर्त अमूर्त संस्कृति भन्छ। अहिले चाहिँ एउटा बन्दैछ, त्यो आस्था हो होइन, मिथकहरू इतिहास होइन है। मिथोलोजी, मिथकहरू भनेको चाहिँ बनेको कथाहरू हुन्, तर त्यसको आधारमा नयाँ चिज, नयाँ निर्माण हुन्छ भने त्यसको त्यहाँदेखि चाहिँ त्यसको इतिहासको सुरु हुन्छ। त्यो धरानमा अहिले एउटा सुम्निमा पारुहाङको स्ट्याचु मूर्ति निर्माण भयो भन्ने कुरा चाहिँ नयाँ इतिहास पनि रचिन्छ, नयाँ इतिहास पनि सुरु हुन्छ। यो चाहिँ हाम्रो उहाँको पुस्ताहरू ढली गए पनि, सकिगए पनि आगामी आउने पुस्ताहरूको लागि एउटा आस्था र विश्वासको एउटा केन्द्रबिन्दु बन्दैछ। त्यो सुम्निमा पारुहाङ संसारको मान्छेहरूको, त्यो हाम्रो मात्रै होइन। त्यसो भएको कारणले त्यो एकदमै राम्रो कुरा छ।
यो सुम्निमा पारुहाङको लागि कन्सर्टहरू पनि विभिन्न ठाउँमा गरिने भन्ने छ। अस्ति एउटा कन्सर्ट पहिलो पटक गरियो है, अब फेरि काठमाडौँतिर गर्ने भन्ने पनि कुराहरू भइरहेछ। के छ तपाईँहरू त कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूको समय होइन, तपाईँहरूले त त्यो क्षेत्रमा पक्कै पनि अवश्य पनि टाइम दिन सक्नुहुन्छ होला सर,
होइन, त्यो त मेरो अभाव खड्क्यो भने मात्रै हो, किनभने अभाव खड्किएन भने किन म नआउँदै पनि कार्यक्रम राम्रो भयो भने म किन भएन भन्दिनँ।
त्यस्तै हो बाध्यता।
मभन्दा अरू अब्बल कलाकारहरू भाइ बहिनीहरू छन् भने होइन, त्यो त सक्सेस हुन्छ, राम्रो हुन्छ। तर कसैले कहीँबाट मेरो अभाव देखियो, अभाव खड्क्यो भने त्यो त कुनै दुविधा भएन
मट्टिका कसम जस्ता गीतहरू गाउनु भएको छ तपाईँहरूले होइन?
होइन। अब यिनै गीतहरूबाट नै सुम्निमा पारुहाङको एउटा ओज बढेको, सुम्निमा पारुहाङको गीत चाहिँ बनेको थिएन नि त होइन।
हो हो हो।
र सुम्निमा पारुहाङ मैले बनाएको होइन, तर सुम्निमा पारुहाङ भन्ने चाहिँ एउटा आस्था, मेरो एउटा क्रिएटर भनौँ न, एउटा सिर्जना, त्यो एउटा सृष्टिकर्तालाई इलाबोरेट गर्ने कुरामा, त्यो सुम्निमा पारुहाङलाई व्यापकीकरण गर्ने कुरामा, सुम्निमा पारुहाङ चाहिँ हाम्रो समुदायको एकदमै सृष्टिकर्ता हो भन्ने कुरामा यो गीतले अवश्य संसारभरि राम्रो चेतना सम्प्रेषण गरेको छ। यो गीत नसुन्ने प्राय कोही पनि छैन। यिनै गीतहरूबाट मैले तपाईँलाई एउटा तपाईँहरूलाई तितो जस्तो लाग्छ, यो गीत पहिलोचोटि मैले सङ्गीत गरेर भोपालले लेखिसकेपछि हामीले राष्ट्रिय नाचघर, काठमाडौँको राष्ट्रिय नाचघरमा पहिलोचोटि ओपनली यसरी माइकमा बजाएर गीत गाउँदाखेरि धेरै समुदायहरूको आँखामा आँसु थियो, रोएको थियो।
हजुर।
किन रोएको थियो? हाम्रो विषयमा पनि सुम्निमा पारुहाङको बारेमा गीत बन्दो रहेछ नि, नत्र भने हाम्रो त गीत त बनेको त थिएन। तयामा ख्यामाको बारेमा गीत बन्दो रहेछ, माटोको गीत बन्दो रहेछ, सुक्तुलुङ तिनचुलाको गीत बन्दो रहेछ, तयामा ख्यामा हेच्छाकुपा रैछाकुली सबै कुराको चाहिँ नि गीत बन्दो रहेछ भनेर मान्छे त्यतिखेर रोएको थियो। किनभने त्यो खुसीको आँसु थियो, त्यो कुनै हिंसाबोध गरेर रोएको आँसु थिएन। त्यसो हुनाले त्यो बेला त्यस्तो थियो। अब अहिले मान्छेको शरीरमा काँडाहरू उम्रेको थियो त्यतिखेर, अनि त्यसको जागरणबाट अहिले हाम्रो समुदायहरूमा हाम्रो संस्कृति रहेछ, हाम्रो पहिचान रहेछ, हाम्रो इतिहास पनि रहेछ र हाम्रो सभ्यता पनि रहेछ, हाम्रो भाषा पनि रहेछ, हाम्रो हजारौँ पुस्ताले निर्माण गरेको सांस्कृतिक अभय पो रहेछ भनेर सुरुवात भयो नि। त्यो मैले जस लिनुपर्छ भन्दिनँ, मैले सबै मैले गरेँ, त्यसले गर्दाखेरि मैले जस लिनुपर्छ, सबैले मलाई नमस्कार गर्नुपर्छ, मलाई भन्दिनँ म। तर म एउटा स्रष्टा भएको कारणले, म कलाकार भएको कारणले, गीत लेखकको भएको कारणले, सङ्गीतकार भएको कारणले मैले दिने कन्ट्रिब्युसन त्यो हो। किनभने म पैसा दिनु सक्दिनँ होला, म पावर छैन होला, होइन, मसँग धेरै पोलिटिकल पावर होइन होला, शक्ति छैन होला मसँग, मेरो भनाइहरू कसैले टिपोट गरेर स्लोगन जस्तो बनाउँदैन होला, तर मैले कन्टिन्यू, मैले अविरल अविच्छिन्न मैले भनिराखेको छु, दिइराखेको छु। मैले सक्ने, मैले मेरो क्षमताले भ्याएको, मैले दिने कुरा यिनी हो, मेरो दिने रहन्छु, दिइराखेको छु मैले।
दाइ, अघि मैले अन्त्यमा त भनि नै सकेको थिएँ होइन, अहिले तपाईँहरूको अनुभव, तपाईँहरूको भोगाई, तपाईँहरूको कर्मलाई हामीले कैद गऱ्यौँ भने 24 घन्टा कैद गर्दा पनि यो कुराहरू सकिन्न। जाँदा जाँदै अब दाइ एउटा पारुहाङकी सन्तान तिमी भन्ने गीत सुनेर हामी बिदा पनि हुन चाहन्छौँ। पछि फेरि अर्को एपिसोडहरूमा हामी कुराकानी अवश्य गर्नेछौँ।
ए हो, ल ल, ठिकै छ। अब समय हुँदाखेरि त गीत त गाइहालिन्छ नि, के यो चाहिँ खुक्सङ खम्बुको गीत है। मैले मेरो सङ्गीत गरेँ र मैले गाएँ र जानुका बहिनीले पनि गाएको छ। पारुहाङकी सन्तान तिमी नाना छापारी, पारुहाङकी सन्तान तिमी नाना छापारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी। ओ नाना छापारी, ओ नाना छापारी। अनि यसको लोगो यति नै हो।
हुन्छ दाइ, अब हामी बिदा हौँ आजलाई, पछि फेरि पक्कै पनि हामी जोडिनेछौँ।
स्थान हुन्छ। तपाईँहरूको अब यो युट्युब च्यानल, तपाईँ कुन च्यानल तपाईँको?
मेरो सुनकोशी अनलाइन टिभी।
सुनकोशी अनलाइन पनि एकदम राम्रो, एकदमै सुनकोशी जस्तो अविरल बगिरहोस् होइन।
धन्यवाद।
तपाईँको कुन हो?
Frozen heart, frozen heart, frozen heart.
हजुर, Frozen heart, त्यो पनि एकदम हार्ट मुटु मुटु होला होइन, मुटु जस्तो एकदमै गतिशील भइरहेको।
हजुर।
यता तपाईँको कुन अरे?
खुवालो।
खुवालो। ए खुवालुङ झन् चाहिँ एकदमै अविरल बगिरहने, त्यहाँ अब एउटा चाहिँ धेरै कुरा छ होइन। खुवालुङको चाहिँ नि पानी जस्तै अनगिन्ती छालहरू जस्तै तपाईँको च्यानल पनि छल्किरहोस् होइन, सबै उठिरहोस्। तपाईँलाई एकदम हार्दिक धन्यवाद छ, मेरो शुभकामना छ।
हुन्छ, thank you guys.
यो कङकङमा, यो चाहिँ हाम्रो भाषामा कङकङमा भनिन्छ, यो खस पर्वते भाषामा चाहिँ बिनाए पनि हो। यसको आकार यस्तो छ, यस्तो प्रकार यस्तो छ। यो चाहिँ फेरि जितेन्द्रद्वारा निर्माण गरिएको हो, अरूबाट होइन। मैले आफै यहाँ JR पनि लेखेको छ है, अनि यो बनाइएको। अब जसरी बजाए हुन्छ, यो धागो छ, यसलाई यता फर्काएर बजाए हुन्छ, यता बजाए हुन्छ, म यसरी बजाउन सक्छु है। यो एउटा भाका भयो। यो चाहिँ रिदममा चाहिँ नि यो बिचमा भयो। अब जस्तै अर्कोबाट सकिन्छ, यो पनि गर्न सकिन्छ। यो कङकङमा बिनाए भयो। मुर्चुङ्गा बजाएको थियो, मुर्चुङ्गा पनि।
हुन्छ हुन्छ।
अब यो मुर्चुङ्गा चाहिँ यसरी यो हामीले चाहिँ यसलाई रिङमाकुङ, यो अब खस पर्वततिर चाहिँ मर्चङ्गा मुर्चुङ्गा भनिन्छ, राजस्थानतिर मर्चङ्गा पनि भन्छ होइन।
अर्कै पो हुँदो रहेछ नि। यसरी।
तर हाम्रो भाषामा चाहिँ यो रिङमाकुङ जो हाम्रो भाषामा छ त्यो बाजा चाहिँ हाम्रोबाट उत्पादित हो भनेर बुझ्नुपर्छ होइन। यसरी बजाइन्छ यो चाहिँ।
ए
यो पनि वरिपरि पित्तल छ, सानो एउटा फलामको छेसको छ भित्र, यो त्यसलाई बजाइन्छ। यसलाई यसरी बजाइन्छ। यो एउटा विभिन्न ताल बाजाहरूसँग संयोजन गऱ्यो भने फरक बाजा आउँछ। यो एउटा मैले यो ख्याली तालमा बजाएँ, अब अर्को झ्याउरे तालमा बजाउन सकिन्छ। विभिन्न भाका बजाउन सकिन्छ। यो
बाजाहरू चाहिँ दाइ कतिवटा बजाउनुहुन्छ?
बाजाहरू त म बजाउँछु सबै, नेपाली बाजा सबै बजाउँछु।
सबै।
अब वेस्टर्न बाजाहरू पनि अलिअलि बजाउँछु होइन। नेपाली बाजाहरू त अब म रेडियो नेपालको म्युजिक डाइरेक्टर भएर गरेको, मलाई अब सुर जरुरी छ, त्यहाँ थाहा पाउनु पऱ्यो, ताल जरुरी छ, ताल थाहा पाउनु पऱ्यो, मेलोडी जरुरी छ, मेलोडी थाहा पाउनु पऱ्यो। हामीसँग धेरै जस्तै ऊ पर मादल बजेको छ, ऊ पर एउटा बाजा बजेको छ भने त्यो कुन स्केलमा बजिराखेको छ त्यो थाहा पाउनु, त्यो थाहा नपाइकन सङ्गीतकार हुँदैन, एरेन्जर हुँदैन, म्युजिक डाइरेक्टर हुँदैन। अनि ताल थाहा पाउनु पऱ्यो। हामीले हार्मोनियम बजाउन थाल्यो भने अब हामी त अब हजारौँ मान्छेले स्वर परीक्षा दिन आउँछ, अब लाइभमा चाहिँ त्यो संयोजन गर्दै हिँड्नुपर्ने हुन्छ। र त्यो त कहिले प्र्याक्टिस गरेर कहिले सक्नु त। हामीले हार्मोनियम सुन्नु बित्तिकै यो मान्छेले यसरी गाउँछ, यो मान्छेले यति चाहिँ गाउन सक्ने क्षमता छ, यो मान्छेको गीतले यो भन्छ, यो मान्छेले गीतमा यो लय छ, यो हामीलाई थाहा भइहाल्छ हामीलाई। त्यसले गर्दाखेरि त्यो थाहा नपाइकन त, तर अहिले त पछि त कतिले थाहा नहुने कलाकार पनि छ, सङ्गीतकार पनि छ, म्युजिक डाइरेक्टर पनि छ होला। त थाहा हुनुपर्छ, मलाई चाहिँ थाहा छ। त्यस्तो त्यो कुराहरू यो यस्तो छ। अब तपाईँहरूले सङ्गीतको कुराहरू गर्दै गयो भने धेरै धेरै छ, धेरै धेरै आउँछ। हामीले कसरी गऱ्यौँ होला, रेडियो नेपालमा कस्तो जमाना थियो होला, अहिले त यति धेरै छ हेर्नुहोस् त मिडियाहरू। अहिले पैसा भयो भने रातारात शब्द छ नि भाइरल, त्यो हो नि त, भाइरल शब्द राम्रो हो कि नराम्रो कति भनिराखेको छ होइन, तर रातारात चाहिँ नि एकदमै प्रचार कहाँ पुग्छ नि, एकदमै हिट हुन्छ नि, तर पैसा भएन भने हुँदैन।
हो, त्यही
तर हिजो चाहिँ एउटा सिस्टममा थियो नि त, सिस्टममा त्यो कति क्षमता भएको हुनाले।
क्षमता त्यस कति क्षमता छ।
र अहिले त हिजो म के भन्थेँ भने कलाकारहरूलाई चाहिँ त्यो आफैमा पनि क्षमता आउनुपर्छ, त्यो क्षमतालाई सहयोग गर्ने चाहिँ मिडियाहरू हुन्छ, प्रचार गर्ने चाहिँ।
हो,
तर क्षमता नभएको कलाकारलाई मिडियाले प्रचार गरेर मात्रै त हुँदैन नि, होइन?
हो,
त्यसले गर्दाखेरि त्यति कुराहरू चाहिँ फरक छ।
हस्।
हस्, धन्यवाद।